रविलाई यही साता लाँदैछन् हतकडी लगाएर। अनि
यही हप्ता रवि जेल जाँदैछन्।
मुद्दा अल्झिरहेछ, मुद्दा लेख्नेहरूको हात कामिरहेछ अहिले, हामीले पनि थाहा पाइरहेछ।
किन हात टेकिने कारण?
रविलाई थुनाउँदैछन्, यत्र ठुला गिरोह लागिरहेछन्, शक्ति लागिरहेछन्, प्रचण्ड, ओली, शेरबहादुर सबैका गिरोह लागिरहेछन्। अनि नलेखौँ
कारबाही पेटी ठेकेदारहरूको नाम किन लिनुहुन्छ तपाईँ? मैले भन्न खोजेको रवि जाँदैछन् भने उनले जे गर्न खोजेका थिए त्यो भएन, काम असफल भयो।
के
त्यो तपाईँले यत्रो बुझ्ने मान्छेले केही त पत्ता लगाउनु भएको होला।
गृह मन्त्रालयमा त्यहाँ गएर रविले धेरै काम सफल पार्ने भयो भनेर त यसो गरेको हो। मैले त अहिले त रवि रवि भनेको कुरा एउटा कुरो गृह मन्त्रालयमा एक दिनै मात्रै पुग्दाखेरि पनि त्यहाँको त्यो स्फूर्ति र अरू कार्यालयको तुलना गर्यो भने यस्तो भइदिए पो हुन्छ त भन्ने एउटा पीडितको गुनासो सुनिहाल्ने जुन तरिका थियो नि, त्यो यिनीहरूलाई एकदम डाहा भएर बिजायो के। सबैले रवि रवि भने भोलिको राजनीति पनि अन्तिम हुन्छ, खाने बाटो पनि भएन, भ्रष्ट नेताहरू खोज्न थाले, लान्छन्।
भनेपछि यो साता रवि लामिछाने जेल जान्छन् है त?
अब अदालतले कुनसम्मको रोल खेल्छ भन्नेमा छ होइन। अदालत पार्टीकै नेताको छ अहिलेसम्म अन्डरमा, न्यायाधीशहरूकै आदेशबाट रविलाई जेल पठाउने या नपठाउने न्यायाधीशकै मुखमा मात्रै छ।
खै रवि लामिछानेको पक्षमा त धेरै जनताले आन्दोलन गर्लान् होइन, उहाँको त
हेर्नुहोस्, रविलाई जेल हाल्नै पर्छ भनेर नेताको आदेश अदालतमा गइसकेको छ, न्यायाधीशहरूको मुखबाट अड्केको छ।
बुझे।
त्यो
साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीहरूले चाहिँ कुन पात्रलाई मत हाल्छन्, कसलाई सघाउँछन् जस्तो लाग्छ हजुरलाई?
मलाई के पनि लाग्दैन, जे गर्छन् ती चिनिन्छन्।
होइन, होइन,
राष्ट्रपतिको निर्वाचनसम्म त ढाँटी छली गरेर जनताको भोट ल्याएछ, राष्ट्रपतिको निर्वाचनको दिन असली रूप चिनिन्छ। अनि कतिपय राजावादीले पनि भोट दिएको छ रासोपालाई, धेरैले दिएको छ। राजेन्द्र लिङ्गदेनलाई जाने भोट धेरैभन्दा धेरै रवि लामिछानेको पार्टीलाई गएका छन् है। त्यस दिन चाहिँ चिनिन्छ र किताकाट हुन्छन् गणतन्त्रवादी राजतन्त्रवादीहरू,
त्यो राष्ट्रपतिको चुनावपछि किताकाट हुन्छ।
किताकाट ग्यारेन्टी हुन्छन् नि। अहिले पो राजा कि गणतन्त्रवादी कि राजतन्त्रवादी, रवि पनि नचिन्ने होइन, लिङ्गदेन पनि यही निर्वाचनमा होमिया भनेपछि
साँच्चै तपाईँले भित्री सूक्ष्म तरिकाले अध्ययन गर्दाखेरि रवि लामिछाने कुन किताका मान्छे हुन्? हामीले त पत्ता लगाउन सकेनौँ, दिदीलाई अलिक थाहा छ कि?
म त राजतन्त्रवादी नै हो भन्छु।
स्टिल
स्टिल रवि लामिछाने राजतन्त्रवादी हिन्दू राष्ट्रवादी हो, तर त्यहाँभित्र पसेका अरू धेरैजना चाहिँ गणतन्त्रवादी र धर्मनिरपेक्षतावादी भएर रवि लामिछानेको पार्टी एउटै भएर अगाडि बढ्दैन। राष्ट्रपतिको निर्वाचनभन्दा पछाडि अहिलेलाई एकैतिर देलान् ल, राष्ट्रपतिलाई नै देलान्, तर रवि लामिछाने चाहिँ मैले बुझ्दाखेरि चाहिँ उहाँको ब्याकग्राउन्डमा पनि भविष्य पनि राजतन्त्र हिन्दू राष्ट्रमै जान्छ।
पार्टी फुट्छ, तर उहाँको पार्टी फुट्दैछ।
फुट्छ, दुवै पक्षका बटुलिया छ स्वतन्त्र भनेर 2 महिना अगाडि भनेको छ त मैले, केपी ओलीले 12 जना संसद फुटाउन तयार गरेको छ, रवि लामिछानेलाई मुद्दा सर्वोच्चबाट हराउन तयार गरेका छन् भनेर मैले बोलेको थिइनँ र।
फन्डिङ भइसक्यो होइन? फन्डिङ भइसक्यो। कसको? डोरमणिको नेतृत्वमा, अधिकारीको नेतृत्वमा को छन् ती पात्र, को हुन् त?
कस्तो ए डोरमणि भन्नाले पौडेल होइन, अर्कै भन्नुभयो र रविको डोरमणि भन्नुभयो होइन, यसैको नेतृत्वमा भन्दिनँ म, तर 12 जना संसद चाहिँ पार्टीबाट फुटाएर सरकारमा लान तयारी चाहिँ गरेकै हो। त्यो प्रचण्डले पनि गर्छन् फेरि, रविको पार्टी फुटाइदिएर आदिलाई अहिले खाइरहेका त अब लोभिरहेका छन् नि सरकारमा, अझै जाने जाने कुरा आइरहेका छन् के।
नेपालमा राजनीति गर्ने जुन संस्थागत पार्टीहरू छ नि, कङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य दलहरू, तिनीहरूको जुन रोडम्याप थियो नि त्यसलाई बाइसेक्ट गरेर क्रस गरेर ठुलो जनमत आयो नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आयो नि।
हजुर,
यद्यपि उनीहरूको बोलबाला कि धेरै दिन चल्नै दिएन नि, हेर्नुहोस् त कस्तो एक्सिडेन्ट भयो, 40,000 फिटबाट तल झर्दाखेरि कस्तो हुन्छ त्योभन्दा खतम भयो नि।
त्यो यो हो। अब जनलहर जति उता जाने भएर हामी चाहिँ अब तन्नम हुने भयौँ, कमाइ खाने भाँडो जाने भयो भनेर पुराना पार्टीहरू अतालिएका हुन्। अनि रासोपालाई आएको भोट चाहिँ ती 20 जना संसद एकै
रवि लामिछाने जस्तो मान्छे त रुन मात्रै बाँकी रह्यो पत्रकार सम्मेलनमा। त्यही मैले तपाईँलाई सोध्दैछु क्या, कम्पेरिजन गर्दैछु।
होइन, रवि चाहिँ
तपाईँ एक्लो हुनुहुन्छ, सत्यको पक्षमा हुनुहुन्छ, तर तपाईँका कुरा सुनिएला कि नसुनिएला, कार्यान्वयन होला कि नहोला, त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न छ कि।
यस्तो अहिले रविलाई एउटा नमुना पात्र देखेर नि नागरिकता विधेयकको केस अगाडि बढाएको मैले यो पनि अहिले ठप्पै सेलाएको थियो। मलाई त एजेन्डा मात्रै उठाइदियो भने पनि मेरो मात्रै जिम्माको कुरा होइन। को को हिजो नागरिकता विधेयकको विरुद्धमा लडेकाहरू छन् नि, जस्तै सुरेन्द्र भण्डारीको परीक्षा लिँदैछु अहिले म, डाक्टर सुरेन्द्र भण्डारी है, हिजो नागरिकता विधेयक खारेज गरेर हामीलाई 20 दिन माइतीघर मण्डलामा उभ्याउनु भएको छ नि, आज रविलाई अमेरिकी हो भनेर उहाँ लड्न जानुभएको छ क्या अदालतमा, होइन है।
मलाई नै अन्तर्वार्ता दिनुभएको छैन उहाँले।
भनेको नागरिकता विधेयक खारेज गरेर के उहाँले नेपाली जनतालाई विदेशी नागरिक बनाउन खोजेको थियो र? विधेयकमा जे भनेर बोल्नुभयो त्यो सडकमा आउँदाखेरि एजेन्डा, अदालतमा जाँदा एजेन्डा मिल्नु पर्दैन सुरेन्द्र भण्डारीको। पैसा आए जता पनि जाने, मुद्दा लड्न पाए जता पनि जाने, अनि सैद्धान्तिक अडान खोइ के?
नागरिकता विधेयकले त सारा नेपालीहरूलाई विदेशी बनाउँदैछ, नेपाली छोराहरूलाई विदेशी बन्न नदेऊ, विदेशीलाई नेपाली बन्न नदेऊ भनेर छ नि त हाम्रो लडाइँ। अनि त्यसमा लड्ने, अनि रवि लामिछाने त अमेरिकन हुन् भन्ने फेरि म भन्छु रवि लामिछानेलाई संविधान, अहिलेको संविधान र नागरिकता विधेयकले विदेशी बनाएको छ होइन। रवि लामिछाने र अरू विश्वमा छरिएका करोडौँ नेपालीहरू नेपाली हुनुपर्छ भनेर लड्या हो क्या हामी नागरिकता विधेयकमा। त्यो कहाँ खुस्क्यो त सुरेन्द्र भण्डारीको?
खै त्यो चाहिँ उहाँलाई नै सोध्नु पर्ला, उहाँको चर्चा भइगयो। तपाईँ यो बिचमा धेरै ठाउँमा डेलिगेसन्स जानुभयो डिफ्रेन्ट मन्त्रालयहरूमा।
हजुर,
पर्यटन मन्त्रीले त गरेर देखाउनु भयो हिजो अस्ति, कारवाही गरेर देखाउनु भयो नि भ्रष्टलाई।
खै अब हेरौँ, कहिले कहिले यो मर्ने बेलामा सरकारी कर्मचारी, पर्ने र मर्ने बेलामा सरकारी कर्मचारी, नेता सधैँ चोखा चाहिँ हुन्छन् भ्रष्टाचारको मामलामा, हेर्दै जानुपर्छ। नेताहरूसँग कतै पनि संयन्त्र नमिलाइकन एक्लै डिलिङ गरेर भ्रष्टाचार चाहिँ धेरैले गर्न सक्दैनन्, हेर्नुहोस् है। तर जब खुल्छ नि, हामी मालपोतका लडाइँ कति लड्दैछौँ, अब छन् यति छन् सरकारी जग्गाका, हेर्नुहोस् अन्तिममा जाँदाखेरि दण्ड भोग्ने मालपोतको कर्मचारी हुन्छ, सिधा लिङ्क खोज्दै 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 जाँदाखेरि नेता नै ठोकिन्छ क्या त्यो काम गराउनलाई है।
ए मतलब कर्मचारी चाहिँ प्रयोग भएको पात्र मात्रै, उनलाई आदेश दिने त पक्कै नेतै होला।
यस सकेसम्म सरकारी जग्गाहरू, सरकारी कम्पनीहरू
उसो भए तपाईँ यो भन्नुहुन्छ पर्यटन मन्त्रीलाई कि सक्नुहुन्छ भने त्यो नेतालाई पनि कारवाही गरोस् जसले उहाँलाई आदेश दिएको थियो।
अब खोजी त गर्नु पर्यो नि, एकैचोटि निलम्बन भन्दा कराउने को को हो त, घुस लिने को को हो त, ती सबै कुरा सार्वजनिक हुनुपर्छ है। मैले भक्तपुरका मालपोतका कर्मचारीहरू कता कताका, अहिलेका हामीले ललितपुरका सरकारी जग्गा खोजी गर्दै जाँदाखेरि नि मालपोतका कर्मचारीहरू सिडिओहरू रोएका छन्। गर्न लगाउने महेश बस्नेत होइन, हनुमन्ते खोलो थुन्न लगाउने महेश बस्नेत, हनुमन्ते खोलाले धार परिवर्तन गरेका ठाउँको सरकारी जग्गा खोलाको जग्गा निजीकरण गरेर जग्गा प्लटिङ गर्ने महेश बस्नेत दण्डमा जाँदैछन् अहिले सिडिओ र त्यहाँका मालपोतका कर्मचारीहरू हाम्रो मुद्दामा है। अनि रुन्छन् के, नगर्दा जागिर खाइदिइहाल्ने महेश बस्नेत, त्यस्तै हो कि? अनि अहिले के, अहिले महेश बस्नेत चुपचाप केपी ओली संरक्षक छँदैछन्, अनि त्यो दण्ड भोग्नुपर्ने सरकारी कर्मचारीले। त्यो एयरपोर्टको काण्ड पनि त्यही भएको कि भनेर हामी अलिकति सजग चाहिँ रहनुपर्छ।
भनेपछि अनुसन्धानमै हुनुहुन्छ तपाईँ।
अब अहिले महेश बस्नेतले जाने बित्तिकै भक्तपुरको सिडिओ एसपी सबै मुछ्या छन् हिजो, तिनलाई निलम्बन हानिदिन्छन् जनतासँग चोखो देखिन। गराएको त भित्र रूपले उसैले छ क्या, हामीसँग सबै प्रमाण छ नि। त्यही भएर अलि यस्ता ठेसठास हुनुपर्छ, हेर्दै जानुपर्छ। अस्ति हामीले ज्ञापन पत्र बुझायौँ सुदन किराँती संस्कृति मन्त्री त भन्दिनँ म, कुसंस्कृति असंस्कृति मन्त्री भन्छु।
किन किन
नेपालको संस्कृति मन्त्रीले विदेशी पोसाक लाएर हिँडेको म मेरो आँखाले सहनै सक्दैन। हेर्नुहोस्, उहाँको अरू केही कुरा विरोध थिएन।
त्यो चाहिँ कार्यान्वयन गर्नु भएन उहाँ।
संस्कृति मन्त्रीले चाहिँ विदेशी पोसाक लाएर हिँड्दिने, कसको संस्कृति मन्त्री? अमेरिकाको हो, हाम्रो संस्कृति मन्त्री होइन उहाँ। अनि पशुपतिमा त जानुभएछ, फुल बेच्नेबाट ट्याक्स ल्याउरे, फुल बेच्नेबाट पैसा ल्याउरे भन्नुभयो उहाँले। कहाँको फुल बेच्यौ भनेर ती फुल व्यापारीलाई सोध्नुभयो? इन्डियाको फुल जति ल्याएर थुपारेको छ, अनि तिनीहरूसँग पैसा लिँदा के हुन्छ? तपाईँ हामीले पनि उठाउँदै हिँड्दा हुन्छ। हाम्रो फुल बेच्यो कि बेचिएन किन प्रश्न सोध्नु भएन सुदनजीले त्यहाँ है? म त सिधै भन्छु, कहाँको फुल आउँछ पशुपतिमा भनेर सोध्नु भएन त उहाँले। हाम्रा नेपालका फुल बारी बारीमा कुहिएका हेर्नु भएन त उहाँले। मैले त निवेदनमा लेखेर बुझाएको छ त, नेपालीका फुल बिकेनन् होइन। पशुपतिभित्रको बगैँचा, पशुपतिभित्रकै मात्रै फुल टिपेर चढाउनु चलन छ पुरानो परम्परा अनुसार। त्यो बगैँचा मासेर त्यहाँ पानी र ग्यास गोदाम राखिएछ। मन्त्रीज्यू त्यहाँ फुल बगैँचा फर्काउनु पर्यो भनेर हामीले ज्ञापन पत्र बुझाएको। उहाँले त्यहाँ गएर के गर्नुभएको छ? फुल बेच्नेबाट पैसा ल्याउरे तिमीहरूले, फुल बेच्नेको स्वतन्त्रता हटप गऱ्यौ रे, हनन गऱ्यौ रे भन्नुभएको छ। अनि त्यो फुल व्यापारी को छ त्यहाँ? विदेशी छ। एउटा फुलको थुङ्गो नेपालीले बेच्दैन त्यहाँ है। अनि उहाँ त विदेशी व्यापारको संरक्षक भएर जानुभयो कि? म त त्यो पनि गर्छु खै हाम्रो जवाब। सही तरिकाले चल्दाखेरि म त्यहाँको बगैँचा र नेपाली फुलको व्यापार खोज्दै थिएँ नि त, त्यो पाइनँ क्या, मैले आशा गरेको थिएँ। विदेशी फुल बेच्न दिएनौ रे, विदेशी फुलको कमिसन खायौ रे भन्नुभयो। त्यहाँ त विदेशी फुलको मात्रै छ क्या अड्डा अहिले टोटल।
भनेपछि जसरी हिजो उहाँले प्रशंसा
घुमाई फिराई प्यारो पनि देखिँदै अरूका व्यापार पनि गर्दै गर्न चाहिँ पाइँदैन। सुदन किराँती मन्त्रीज्यूले पशुपतिभित्र नेपालको मात्रै फुल चढाउ भन्ने बनाउनुहोस् त ल।